दर्शकवृन्दहरू, यतिखेर हामी निखिल उप्रेतीसँग छौँ र उहाँले चलचित्र निर्माण गर्दै हुनुहुन्छ अहिले कमिटमेन्ट 60 आवर्स। कमिटमेन्ट 60 आवर्समा कस्तो कमिटमेन्ट गर्दै हुनुहुन्छ त, नेपाली दर्शकहरूलाई कस्तो खालको कमिटमेन्ट ल्याएर आउँदै हुनुहुन्छ, त्यस विषयमा हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
Thank you.
कस्तो खालको कमिटमेन्ट ल्याउँदै हुनुहुन्छ, 60 घन्टाभित्रको पर्दामा के देखिन्छ त्यो भनिदिनुहोस्।
टाइटलबाट नै प्रुफ छ, 60 आवर्सको लागि मैले कमिटमेन्ट गरेको हुन्छु र 60 आवर्समा मैले कोही व्यक्तिलाई मुम्बईदेखि भगाएर यहाँसम्म ल्याएर छोडिदिनु पर्ने हुन्छ र जसको लागि इन्डियाको मुम्बईदेखि महाराष्ट्रदेखि हरेक स्टेट चाहिँ हाम्रो हडल्सहरू हो र त्यो हडल्सहरू पार गर्दै मैले 60 आवर्समा ल्याउनु पर्ने हुन्छ यहाँ। त्यसैले गर्दाखेरि पनि हामीहरूले यसको भिडियो गेम पनि बनाउँदैछौँ र एउटा इन्ट्रेस्टिङ कथावस्तु छ र थ्रिल छ यसमा र एक्सनको धेरै चिजहरू हामीले यसमा प्रयोग गर्दैछौँ जुन चाहिँ अहिलेसम्म यहाँ प्रयोगहरू भइरहेको छैन। हामी एक्सपेरिमेन्टमा छौँ यसमा पनि र दर्शकहरूले धेरै चिज नौलो चिज देख्न पाउनुहुनेछ यसमा र अब इन्जोय पनि गर्नुहुन्छ भन्ने आशा गरेको छु।
जस्तो अहिलेसम्म बनेका मुभीहरूलाई हेर्दाखेरि एक्सनमा बनेको चाहिँ एउटा अनौठो र उत्कृष्ट फिल्म बन्छ भन्नेमा दर्शकहरूलाई कसरी ढुक्क बनाउन चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ यतिखेर त बोलेर मात्रै ढुक्क बनाउने होइन, मभन्दा
होइन, निखिल उप्रेतीका फिल्महरू एक्सनमा आउँछन् र तिनी फिल्महरूले एउटा चाहिँ दर्शकको माया बटुल्दै आइरहेका छन्। यो फिल्ममा पनि कस्तो फिल्म बन्ला भन्ने दर्शकहरूको एउटा जिज्ञासा हुनसक्छ।
यो फिल्म अब त्यही मैले भन्न खोजेँ, यहाँ त जस्तो फिल्म बनाउनेले पनि म सुपर बनाउँछु भन्छ भने म चाहिँ किन नभन्नु होइन, म पनि त्यो भनौँला। तर यतिखेर कुरा गर्नु भनेको त्यो कुरामा मात्रै लिमिट हो। म त भन्छु नि, म त गजब बनाउँदैछु, धेरै राम्रो बनाउँदैछु, धेरै मेहनत गर्दैछु। एक्सनको पार्टमा मात्रै हामीहरूको 1 करोडको खर्च छ यसमा, सायद त्यतिले पनि नहोला होइन।
1 करोड।
यसमा धेरै चिजहरू त्यो टेक्निकल चिज हो, अहिले मैले कसरी भन्नु, बिस्तारै दर्शकहरूले देख्न पाउनुहुनेछ। किनभने नर्मल फाइटहरूको त हामीहरूले नेपाली पिक्चरमा त दिएकै छैन अहिलेसम्म, देखेकै छ भने यसमा धेरै चिजहरू त्यस्तो छन्, धेरै खर्चिलो चिजहरू छन् जुन चाहिँ हामीले विदेशी टेक्निसियनहरू, कलाकार मात्रै होइन, विदेशी टेक्निसियन प्राविधिकहरूलाई पनि हामीहरूले यसमा हेल्प मागेका छौँ। हामीले यो चाहन्छौँ, हामीलाई हेल्प गरौँ भनेर। अब बाँकी त केही टाइम पछाडि चलचित्र सकेपछि बिस्तारै यसको प्रोमोहरू आएपछि थाहा हुने नै जान्छ। यो टेक्निकल चिज भयो हुनाले मैले शब्दमा भन्न नसकेँ।
हजुर, जस्तो नेपाली चलचित्र जगतलाई हेर्ने हो भने उत्कृष्ट भनेर बनेका ठुला लगानीमा बनेका फिल्महरूले पनि लगानी उठाउन नसकेको कथा व्यथा छ, त्यो देखिन्छ।
छ
तपाईँले ठुलो लगानी यसमा चाहिँ खर्च गर्दै हुनुहुन्छ, लगानी उठ्छ भन्ने कति ढुक्क छ?
गरेका काममा सक्सेस हुन्छु भन्नेमा म ढुक्क छु, नत्र भने सिधै कुरा यदि त्यो ढुक्क नहुने हो भने म आफै पनि एक्सिडेन्ट भएर मरिसक्थेँ होला। यो स्टन्टको नेचर हो। हामी जब स्टन्ट गर्छौँ नि हामी नेगेटिभ सोच्दैनौँ। 20 फिट उडाउनु छ बाइक भने पहिला स्योर हुन्छ यति हाइटमा उडाउने, हामी स्योर हुन्छ अनि त्यो चिज गर्छौँ। त्यहाँ स्योर भएन भने एक्सिडेन्ट हुन्छ। जस्तै हामी यतिको लगानी गर्दैछौँ त हामीले पनि त्यो पार्टलाई सोचेका छौँ, हामीहरूको सेफ साइड के त होइन। फ्लप हुनु, दर्शकको मन जित्न नसक्नु त्यो एनदर पार्ट हो। म यसलाई यसरी नै भन्छु, तर मेहनतीको लागि हामीहरूले बच्चा जन्मा जस्तै हो। हामीहरू एउटा हेल्दी बच्चा जन्माउन सक्छौँ तर उसको भाग्य जन्माउन हामी सक्दैनौँ। त्यस्तै फिल्म हामी राम्रो बनाउँछौँ, त्यसको व्यापार त्यसको बिजनेस त्यसले कसरी बटोर्छ त्यो भोलिको कथा त बाँकी नै छ, पहिला काम गरौँ।
हजुर, जस्तो अहिले सुरु गर्नुभएको छ 20% फिल्मको निर्माण कार्य सक्नुभयो, मतलब फोटो चाहिँ तपाईँहरूले भिडियो चाहिँ तयार गर्नुभयो, अब धेरै काम बाँकी छ।
हजुर,
यो बनाउन चाहिँ कति समय लाग्ला र दर्शकहरूसम्म पुग्न कति समय लाग्ला, कहिलेसम्म ल्याउनुहुन्छ?
यो बन्नलाई नै 3 महिना टाइम लाग्छ, मैले पहिले पनि भने हो। र हाम्रो फिल्मको सुटिङ वान सेड्युलमा हुँदैन, मैले सुरुवातदेखि एनाउन्स गर्दै नै भनेको छु। हामीहरूले पहिला सुटिङ गऱ्यौँ, बिचमा ब्रेक गऱ्यौँ, अब केही दिन पछाडि फेरि हामी ब्रेक गर्छौँ, किनभने जति काम गऱ्यौँ त्यसको रिजल्ट त्यसको एडिट गरेर, किनभने ग्राफिक्सको पार्टहरू छ, सानो मिस्टेक र भोलि कन्भिन्स हुन सकेन भने अनि फेरि त्यसलाई नेक्स्ट सेड्युलमा चाहिँ त्यसको रिसुटदेखि फेरि अगाडिको पार्ट गर्छौँ हामी।
हजुर,
एक सेड्युलमा हामी गर्दैनौँ, त्यसले गर्दाखेरि समय लाग्छ नै।
दर्शकहरूसम्म पुग्ने चाहिँ कहिले प्लानिङ होला तपाईँको?
ठ्याक्कै प्लान छैन अहिले, हामीले रिलिजको यतिखेर हामी लिएर आउँछौँ भनेर हामीले चाहिँ घोषणा गरेका छैन। सेड्युल नै हाम्रो 3 महिना करिबको हो।
हजुर, तपाईँको फिल्म हेर्ने दर्शकहरूलाई यो फिल्मको विषयमा भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई यही भन्न चाहन्छु, एउटा चलचित्र अलि अलग तरिकाले मैले कोसिस गर्दैछु।
अन्तिममा भनिदिनुहोस्।
हामीले परिधिले सोचेको भन्दा बाहिर गएर हामीले कोसिस गर्दैछौँ, फाइनेन्सियली हिसाबले, हरेक तरिकाको हिसाबले। प्राविधिकहरूदेखि लिएर कलाकार, महँगो कलाकारहरू पनि हामीले हायर गरिरहेछौँ।
र मेरो हरेक कोसिसको पछाडि मैले सधैँ दर्शकहरूलाई भनिरहेको हो कि मलाई सधैँ एउटा चिजले चित्त दुखिरहेको छ कि मेरो देशमा, हाम्रो देशमा विदेशी चलचित्रले करोडौँ लिएर जान्छ, हामी नेपाली चाहिँ सानो हिट हुने साथै मक्ख परेर फुर्केर बस्छौँ। त्यतिमा फुर्केर बसेर कामै छैन। हामीले त्यो ब्लक गर्न सक्नै पर्छ, चाहे मेरो चलचित्र होस् चाहे कसैको पनि चलचित्र होस्। हाम्रो देशबाट विदेशी चलचित्रले जबसम्म करोडौँ पैसा लिएर जान्छ तबसम्म हामीले चाहिँ टाउको झुकाउनै पर्छ। हाम्रो देशको पैसा हो, त्यति पैसा हाम्रो देशमा आउनको लागि हाम्रै दाजुभाइ कतार जस्तो ठाउँमा, त्यो गर्मी जस्तो ठाउँमा बोसो पग्लिने गरी काम गर्नुहुन्छ, विदेशमा घर परिवार छोडेर त्यहाँ बसेर काम गर्नुहुन्छ, रेमिटेन्सले हाम्रो देश चल्छ। हामी चाहिँ ढुक्कसँग विदेशी कलाकारहरूलाई चाहिँ सुपरस्टार मानेर करोडौँ यो देशबाट बाहिर लिएर जान्छौँ। यो चिजमा हामीले शरम मान्नै पर्छ। त्यसको लागि सुरुवात हो। हामी पनि त्यहाँको कलाकार ल्याएर हुन्छ, प्राविधिक कहाँको ल्याएर हुन्छ या के गरेर हुन्छ, एटलिस्ट म तबसम्म कोसिस गरिरहेको छु हाम्रो देशमा हाम्रै फिल्मको वर्चस्व रहोस्। हरेक नेपालीले अलिकति कमी कमजोरी होस्, क्रिटिक नगरौँ। सिँगाने भए पनि, नेप्टे थेप्चे जस्तो सुकै फोहोरी भए पनि आफ्नै भाइ हो कि, थोती काली बुढी भए पनि आफ्नै आमा हो। अँगालो मारौँ, प्रेम देखाउँ र आफ्नो पल्ला साथ दिउँ। एक दिन विश्व बजारमा हामी नै जित्छौँ र हाम्रो फाइनेन्सियल स्थिति पनि राम्रो हुन्छ।
मैले हुन त अन्तिम क्वेसन भनेको थिएँ, तर लास्टमा एउटा प्रश्न गर्न अनुमति चाहन्छु। तपाईँको फिल्ममा दर्शकहरूले चाहिँ तपाईँहरूको केही सम्बन्धमा भएका जोडीलाई देख्न चाहन्थे, तर त्यो देखिएन।
यो कुरा चाहिँ अब सिधै कुरा, सञ्चितासँगको फिल्म आएन भन्ने कुरा होइन, आछ, भोलि आउँछ। म पनि प्रोड्युसर हो, फिल्म बनाउँदैछौँ। र अब यो त कस्तो हो नि, मिडियाको क्वेसन पनि हुन्छ, खेल्यो भने ए फेरि घरको श्रीमतीले ल्याएर खेला, त्यो क्रिटिक त बाँकी नै छ। हामी नेपाली हो, ब्लडमै क्रिटिक छँदैछ होइन, त्यो त आइ नै रहेछ, त्यो स्वाभाविक कुरा हो, त्यो हेर्दै जाउँ, भोलि आउँछ त्यो चिज।
हवस्, समय दिनुभयो, धन्यवाद।
Thank you, thank you.